आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
तपाईलाई अवलोकन गरिराखिएको छ। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 6 तारिक भाद्र 20 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 22 अध्यायको 19 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, आफ्नो काममा सिपालु मानिसलाई सबैले खोज्छन् र प्रशंसा गर्छन्। उनले रेल्वे कम्पनीको लागि मेहनती कामदारको रूपमा काम सुरु गरे। जब उनलाई केही दिनको लागि ढुवानी कार्यालयमा काम गर्ने मौका दिइयो, उनी तुरुन्तै त्यसमा सहभागी भए। त्यस अवधिमा उनका सुपरिवेक्षकले केही महत्त्वपूर्ण हिसाब किताबको बारेमा सोधे र भने, म 3 दिनपछि आउँदा ती हिसाब किताब मेरो टेबलमा तयार भएको होउन्। ती जवान मानिसलाई हिसाब किताब राख्ने बारेमा केही थाहा थिएन, तर पनि उनले दिनरात नसुतेर 3 दिनसम्म काम गरे। अनि जब ती सुपरिवेक्षक फर्के, तिनको सामु ती जवान मानिससँग हिसाब किताब तयार थियो। यसले गर्दा उनको सुपरिवेक्षकको कदर र प्रशंसा जित्न उनी सफल भए र स्थायी पद खुल्ला हुन साथ तिनले ती जवान मानिसलाई त्यस कामको लागि सिफारिस गरे। समयसँगै धेरै पटक उनको पद बढुवा भयो र प्रत्येक पटक काम पार लगाउने उनको क्षमता र विश्वसनीयताको लागि उनको प्रशंसा गरियो। अन्तत उनी मिसौरी राज्यको सेन्ट लुईमा अवस्थित राल्स्टन पुरिना कम्पनीको उपाध्यक्ष भए, जुन घरपालुवा पशुपक्षीको लागि दाना उत्पादन गर्ने विश्वकै सबैभन्दा ठूला उत्पादकहरूमध्ये एक कम्पनी हो। बाइबलले भन्दछ, आफ्नो काममा सिपालु कुनै मानिसलाई त देख्छस्, त्यसले राजाहरूको सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। सन्देश संस्करणमा युजिन पिटरसनले यो पदलाई यसरी व्याख्या गरेका छन्, ती मानिसहरूलाई हेर जो आफ्ना काममा निपुण छन्। सिपालु कामदारहरूको जहिले पनि माग र कदर हुन्छ। उनीहरू कसैको पछाडि बस्दैनन्। तपाईँलाई यो कुरा थाहा होस् वा नहोस्, काममा तपाईँको अवलोकन भइरहेको हुन्छ। तपाईँको चरित्र, तपाईँको कार्यशैली र तपाईँको मनोवृत्ति मानिसहरूले हेरिरहेका हुन्छन्, अवलोकन भइरहेको हुन्छ। अनि तपाईँले पुरा गर्नुभएको कामको आधारमा मात्र होइन, तर जुन मनोवृत्तिमा र जुन तरिकाले तपाईँले ती काम पुरा गर्नुहुनेछ त्यसको आधारमा तपाईँले इनाम पाउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।